लागि त्यही सङ्घर्ष त्यस पात्रले किरदार हामीले गरेको छ। सिनेमाले पक्कै पनि दर्शकको मन छोड्छ। कसैले मेरो कि मन छोयो, एकदमै राम्रो चाहिँ बनाउनु भएको छ। निर्देशक, लेखक, निर्माता सबैलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। भोला दाईलाई, भोला दाईको अभिनय एकदम रमाइलो भन्दा पनि एकदम भावुक भएँ म। छोरी पनि भेट्न पाएँ। यहाँ हाम्रो बन्धु कस्तो लाग्यो भनिदिनु।
सर्वप्रथम त विजय अनि मेरो नाति भोला सन्जु यो फिल्मको युनिटलाई नै बधाई छ। फिल्मको स्लोगन जस्तो छ, ठ्याक्कै फिल्म त्यस्तै नै छ। सम्बन्धको धागा, त्यो धागाको लाइनअप, त्यो कथाको लाइनअप एकदमै गजब छ। हेरुन्जेल साँच्चै भने पनि अर्कोतिर मन जाँदैन। अब के हुन्छ, कसरी बढ्छ भन्ने मनमा लागिरहन्छ। अनि ठाउँ ठाउँमा विजयले बाउ बनाएर त सबैको मन जितेकै थियो, छोरा बनाएर पनि खायो।
अब कुन नाति बनेर नि
कुन दिन नाति बनेर पनि हाम्रो भाइले, त्यो भएर सबैजनालाई बधाई छ। फिल्म साँच्चै गजब बनाएको छ। त्यति नै हो।
कस्ता अडियन्सले चाहिँ यो फिल्म छुटाउनै नहुने खालको देख्नु भएको छ? कस्ता अडियन्सले चाहिँ?
अब विशेष गरी चाहिँ जनै हराएको मान्छे भनेको छ, यो जनै हराएका मान्छेका लागि मात्र होइन, आम मान्छेहरूका लागि हो। यो कथा भनेको चाहिँ जनै लाउनेहरूका पनि हो, नलाउनेको पनि हो। किनभने यो जनैलाई एउटा प्रतीकको रूपमा मात्र लिएको हो। गाउँबाट आउने मान्छेले सहरमा आएर कसरी सङ्घर्ष गर्छ अथवा आफ्नो बाबाको सपना पुरा गर्नका लागि उसले के कस्ता सङ्घर्षहरू भोग्छ, कस्ता चाहिँ परिस्थितिहरूलाई सामना गर्छ भन्ने विषयमा। त्यो भएर यो एउटा आम मान्छेको कथा हो। यो सबै खालको दर्शकका लागि।